चारोको लागि होला यो। म चाहिँ रातमाथि डाँडा आइसकेँ। ढेँडोले सबै च्याउहरू पलाएको थिएछ। यहाँनिर रहेछ दुईवटा चाहिँ सानो सानो छोडेको त नहुने रहेछ। यिनीहरू त होस् न, पातले छोपिदिउँ। त अनकन्टार घना जङ्गलमा भरे मलाई किचकन्डीले के गरेको भए को जिम्मेवारी हुन्थ्यो? हेलो साथीहरू, सेवा अनि नमस्ते। फेरि पनि स्वागत गर्दछु हजुरहरूलाई मेरो च्यानलमा नयाँ भिडियोको साथमा। अनि आज चाहिँ फेरि च्याउ खोज्न जान लागेको। अनि रातभरि पानी पऱ्यो नि त आज पनि। अनि पानी पर्दा चाहिँ च्याउ पाउँछ, फेरि सिजन हुन्छ क्या च्याउ पाउने। सिजन चाहिँ गइसकेको रहेछ र पनि अलिअलि चाहिँ अस्ति पनि ल्यायौँ। सो दिदीहरूसँग जाने भनेको 3 बजिसक्यो, कतिको पाउँछ हेरौँ, let's see. अनि दिदीहरू चाहिँ अगाडि गइसके। अनि यहाँ एकजना भाइको चाहिँ लालबहादुरको चाहिँ बर्थडे अरे, अनि चक्लेट बाँड्दैछ। अनि
तपाईँको भ्लगको नाम के हो भन्नु?
मेरो भ्लगको नाम सुरेश कोही।
सब्सक्राइब गरिदिन्छु।
स्पेलिङ आउँछ?
के अरे थर चाहिँ?
सुरेश होइन, KOYEE, Suresh कोही। अनि हो जाँदैछौँ, अब हेरौँ कतिको पाउँछ च्याउ।
त्यो खोज्न जानुभएको?
च्याउ खोज्न हिँडेको, हेरौँ, स्टे ट्युन। यहाँनिर चाहिँ राम्रो बनाएको छ साधुटार पद मार्ग, मान्छेहरू घुम्न पनि आउन थालिसके। यहाँ मन्दिर पनि छ। राम्रो बनाएर मान्छेहरू पनि घुम्न फर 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 हिँड्दैछन्। यस्तो बाटो हुँदै जाँदैछौँ हामी चाहिँ। 3 बजिसक्यो खै, कति भेटिन्छ हो। दिदी भाउजूसँग जाँदैछौँ।
कहाँबाट आएको? जङ्गल घाँस काटेर आएको?
च्याउ खोज्नु होला नि। यिनीहरूको यस्तो बेहुली हिँडाइले कहिले पुग्नु हो जङ्गल, कहिले खोज्नु हो, कहिले ल्याउनु हो।
यता बस्छ, यता पर्छ च्याउ।
कता हौ? त्यता छैन हौ पड्के च्याउ, घारी छ।
जा त डुलेर आइज।
घारी छ क्या, घारीमा हुँदैन। च्याउलाई पनि त फ्रिडम चाहियो, फ्रिडम।
यसै गिर्खे गिर्खे ढुङ्गा।
च्याउ पनि मान्छे जस्तै हो क्या, मान्छे पनि फ्रिडम भएर बाँच्छ नि, च्याउ पनि त्यस्तै हो, फ्रिडम चाहिन्छ। जहाँ चाहिँ खाली खाली छ, जहाँ चाहिँ अलिक उज्यालो छ, त्यस्तोमा हुन्छ च्याउ। मैले धेरैपल्ट थाहा पाइसकेँ, जहाँ चाहिँ घारी हुन्छ हुँदैन। जङ्गल यस्तो उकालो छ। एक्सर्साइज चाहिँ डराउँछ। छिटो आऊ न ओइ। अनि यो ढिलो हिँड्नेसँग त आउनु घाटा नै छ, कहाँ कहाँ पुगेर खोज्नु सकिँदैन, पर्खिनुपर्छ, डराउँछन्, अनि भरे बाँड्नुपर्छ आधी आधी, घाटा भएन त। अनि फेरि च्याउको सिजन पनि यसपालि पानी ढिलो परेर गयो क्या। पहिला कालुङ्गे पाउँथ्यो, पड्के च्याउ पाउँथ्यो अर्कै खालके, अनि सल्ले च्याउ त भइहाल्यो। अहिले भनेको चाहिँ त्यो जाली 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 खालको पड्के च्याउ अनि सल्ले च्याउ अलिअलि पाउँदो रहेछ सिजन गएर, नत्र अरू पनि पाइन्थ्यो होला नि त, सिजन नगएको भए अरू पनि अलिअलि चाहिँ पाइन्थ्यो, तर सिजनै रहेन रहेछ, एउटा भेटिएन क्या यसपालि ढिलो बर्सात भएर।
छैन, कता हराए खोइ, कता छ ओइ? ढेँडो पनि तर्सिन्छ होला हौ यिनीहरूलाई बोलाउँदा बोलाउँदा। भाउजू र दिदी खै आउनु हुँदैछ। अहिलेसम्म खाता खोलिएको छैन, जङ्गल पसेको हुन त 5 मिनट भयो। त्यतै गाउँ छ, यति नजिक त पाउँदैन होला। यसो हग्नु आउँदा पनि खोज्छन् होला, मुत्नु आउँदा पनि खोज्छन् होला, के पाउँछ यति नजिक त त्यहीँ घर छ नि। मैले चाहिँ एउटा चाहिँ भेटेँ, त्यो पनि ए अनि यहाँनिर भर्खर पलाउँदो रहेछ। ए सानो सानो, यो त 2-3 दिनमा मात्र हुन्छ होला है। म चाहिँ रातमाटे डाँडा आइसकेँ। यहाँ चाहिँ रातो माटो हुन्छ र रातमाटे डाँडा भनेको। अनि दसैँ तिहार आउने बेलामा चाहिँ गाउँको मान्छेहरू सबै यहाँनिर माटो लिन आउनुहुन्छ, एकदम रमाइलो हुन्छ। माटोहरू किन्नु पर्दैन, अरू अरू त रातो माटो किन्नुहुन्छ नि, तर यहाँ किन्नु पर्दैन क्या, फ्रीमा पाइन्छ। रमाइलो छ हाइकिङको लागि पनि। यस्तो हुन्छ टिपेको, ए मान्छेले टिपेर लगेछन्। खासमा चाहिँ हामी बिहान आउनु पर्ने, यतिखेर आएर के अरूले टिपेको मात्र छ। यहाँ एउटा चाहिँ देखेन छन्, यी भर्खर निक्लिँदै गरेको यस्तो हुन्छ। यसले चारोको लागि होला यो। यी यसरी खन्छन्, डरलाग्दो छ। यतातिर पनि खनेको छ। ए माटो खनेको यो चाहिँ, ए माटो खनेको। ऊ पर बाख्राको टालो। ढेँडोले सबै च्याउहरू पलाएको थिएछ, सबै यसरी खाँदै फाल्छ। देउले च्याउ यहाँको पनि टुक्राएको छ, यता पनि यसरी गर्छ ढेँडोहरूले। बाँदर ढेँडोले चाहिँ त्यसरी क्या खाँदै अलिकति खाँदै फ्याल्दै अलिकति खाँदै फ्याल्दै गर्छ सबै च्याउहरू। च्याउहरू मात्र नभएर गाउँतिर मकैहरू जे पनि त्यसरी खाँदै फ्याल्दै, अब पुरै खानु नि होइन, पुरै खाए त ऊ पनि अगाउँथ्यो होइन, ए खाँदै फ्याल्दै सबै नाश गरिदिन्छ। त्यही भएर भनेको होला बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि अरूको पनि बनाउनु दिँदैन, आफूले पनि बनाउँदैन भनेर त्यही भनेको होला क्या उखान। अब कमसेकम त्यो अलिकति खाएर अगाएको भए त अरूले खान्थ्यो नि त, त्यो सबै हुँदैन। त्यस्तो गर्छ क्या बाँदरले चाहिँ, बाँदर ढेँडोले चाहिँ। यहाँ पनि भर्खर पलाउँदैछ बिचरा, यो 1-2 दिनमा हुन्छ। एउटा चाहिँ टिप्नु पर्यो, दुईवटा चाहिँ टिप्नु पर्यो। ए यिनीहरू त होस् न, पातले छोपिदिउँ। थिएहरू यी मजाको रहेछ च्याउ, यसलाई चाहिँ डिम्मे च्याउ भन्छ। यता आइसके खै दिदीहरू चाहिँ उतै हराए, डरले होला चिच्याउँदै कराउँदैछन्, आइपुग्दैन। यहाँ हेर न बाटोमै, ए बाटैमा पनि रहेछ च्याउ। ए पानीले कुटेछ, हिजो चाहिँ ठिक्कको थिएछ। देखेर छोडेर गएको सबै कुहेछ, बर्बाद भयो बर्बाद। सानो सानो थियो, कति छिटो बढ्दो रहेछ है, बढेर पनि कुही पो सकेछ। 12-15वटा थियो। ए दिन देखेको एक दिनमै छिपेर गएर यहाँनिर रहेछ दुईवटा चाहिँ सानो सानो छोडेको त नहुने रहेछ, एक दिनमा बढ्ने रहेछ। ए पनि छ, यो चाहिँ फक्रिसकेछ, कुहे छ, पानी धेर पऱ्यो भने पनि कुन्छ। च्याउ पाउने ठाउँ चाहिँ यही हो। यस्तो थाकल घारीमा चाहिँ हुन्छ च्याउहरू, लुकेको हुन्छ क्या, लुकिराखेको हुन्छ खै, यस्तरी लुकेको हुन्छ। ए यो त मरिरहेको रहेछ। हामी चाहिँ मूल डाँडा जाँदैछौँ। च्याउ चाहिँ अलिअलि भेट्यो अस्तिको भन्दा चाहिँ, अलिक ढिलो आयो नि त, घरबाटै 3 बजे हिँडेको। यहाँ चाहिँ पड्के च्याउ पाउँछ क्या, पड्के च्याउ पाउँछ, पड्के च्याउ लाने हो। जे होस् दुःख गरे अनुसार खानु चाहिँ पुग्छ एक छाक। यतातिर पनि पाउँथ्यो, पर हिँड्नु पड्के च्याउ पाउँछ। आउ पाउँदैन भाउजू, त्यता आउनु। यहाँ चाहिँ पहिला पहिला पनि पाउँथ्यो, एकपल्ट पाएको ठाउँमा जस अर्को पालि पनि पाउने सम्भावना धेरै हुन्छ। सबै कुहेर गएछ, कति थियो नि, 2 दिनमा कुदो रहेछ हौ। अस्ति मैले सानो सानो देखेको थिएँ, आज त कुही पो राखेको, कति छिटो। मूल डाँडा एक झोला पार्नु भयो अरे, कति धेरै कुहेको थियो मैले त्यो भेटेको, जति सबै राम्रो भयो त थोरै हुँदैन थियो। झोला छ त मेरोमा थुप्रो, तुरतुरे लागेछ होला। अनि यता पनि कुन चाहिँले खोजेछ है, टिपेर लगेको छ। ए टिपेर लगेको छ क्या। यो पड्के च्याउ चाहिँ यस्तरी जाली जाली हुन्छ है। ए छिपेछ, यस्तै हुन्छ। यहाँ पनि छ, यस्तै हुन्छ। ए यति च्याउ भयो, सल्ले च्याउहरू, पड्के च्याउ। अनि मलाई चाहिँ दिदीहरूले छोडेर 1 घन्टा बाटो आइसके, यहाँ रहेछन्, यहाँ डाँडामा आएको रहेछन्। म चाहिँ किन छोडेर आएको हौ? त्यस्तो अनकन्टार घना जङ्गलमा भरे मलाई किचकन्डीले के गरेको भए को जिम्मेवारी हुन्थ्यो? अनि मलाई चाहिँ च्याउ खोज्न आउँदाखेरि यो डाँडा अनि पल्लो डाँडा चाहिँ नआए चाहिँ चित्तै बुझ्दैन क्या, भा यति छ, भा कसले छोडेको छ, त्यस्तो हुने क्या, भित्रै मनदेखि त्यस्तो हुने। ऊ यहाँ कुहेको कति थियो
होइन, ऊ त्यहाँनिर कति भेट्यो?
त्यहाँ उयो डाँडादेखि तलतिर।
ओ यहाँ।
अनि मैले त्यही भएर त डाँडा डाँडा खोज न भनेको त, खै कति भयो अरे? ओ my God, धेरै भएछ त, 2-3 किलो। साथीहरू हामी चाहिँ फर्क्यौँ, जे होस् एक एक छाक चाहिँ भयो, हामीले एक छाक चाहिँ भयो। जे होस् आएको चाहिँ उठ्यो, हामी ढिलै आएको थियौँ नि त, रात पनि पर्न लागेको, 3 बजे त आएको, 4 5 6 झन्डै 6 बज्न लाग्यो। अनि एक छाक भयो। फेरि यो च्याउ चाहिँ किन्नुहरू पनि पाउँदैन क्या, बेच्दैन पनि, पाउँदैन नै। अनि टेस्ट पनि फाल्टै हुन्छ, त्यो किन्नुवा च्याउ जस्तो हुँदैन क्या, डिफ्रेन्ट टेस्ट हुन्छ। अनि पाउँदैन, वर्षको एकपटक मात्र पाइन्छ, त्यही पनि यही हो क्या मौसम। अनि त्यही भएर मरिहत्तै गरिन्छ। म त अर्कोचोटि पनि साथीहरू को को पायो भने चाहिँ आउँछु। अब एक्लै आउनु चाहिँ अलिक मलाई अप्ठ्यारो लाग्छ, अप्ठ्यारो भन्दा पनि एक्लै आउनु मन लाग्दैन, डर डर पनि लाग्छ, किनभने बाघहरू पनि आएको छ अनि घना जङ्गल पनि भइसक्यो नि त। पहिला पहिला त त्यस्तो साह्रो थिएन। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अर्को भिडियोमा त भेट्ने बाचा गर्दै होइन, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बाई।